ललिता निवास जग्गा प्रकरणमा सीआईबीको घेराउमा पूर्व प्रधानमन्त्री द्वय माधव कुमार नेपाल र डाक्टर बाबुराम भट्टराई पठाइयो नोटिस। ललिता निवासबारे माधव कुमार नेपालको अभिव्यक्ति, यो जग्गा यति लफडापूर्ण होला भन्ने थाहा नै थिएन। उपेन्द्र यादवले भेटेपछि देउबाले बोलाए आकस्मिक संसदीय बोर्डको बैठक। गठबन्धन तोड्दै सत्तारूढ दल गठबन्धनमा आखिर कसको आँखा लाग्यो त यसबारे सम्पूर्ण जानकारी। मन्त्रालयमा काम गरिरहेका बेला एक्कासी असजिलो भएपछि कानुन मन्त्री धनराज गुरुङ अस्पताल भर्ना। प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले गरी मन्त्रीहरूसँग कार्य सम्पादनको सम्झौता। गौर हत्याकाण्ड छानबिन गर्ने सहमति सत्ता गठबन्धनबाटै जसपामाथि भएको षड्यन्त्र भएको प्रदीप यादवको भनाई। नेपाली काङ्ग्रेसले आफूले गरेका राम्रा कामको प्रचार गर्न नसकेको प्रकाशमान सिंहको अभिव्यक्ति। तामाङ मगर जातिको आन्दोलनमा धरपकड गर्ने प्रहरीमाथि कारबाही हुने प्रधानमन्त्री प्रचण्डको भनाई। प्रहरीले डोजरको चाबी खोसेपछि काठमाडौँमा कपन क्षेत्रमा तनावग्रस्त, समर्थन र विरोधीबीच नाराबाजी। सुन तस्करीमा नेकपा एमालेपछि राष्ट्रिय स्वतन्त्र पार्टीको नयाँ माग। रवि लामिछानेले के भने त यसबारे सम्पूर्ण जानकारी। सर्लाहीमा भर्खरै हत्या भएको अवस्थामा युवाको टाउको मात्र भेटियो, शरीर खोज्दै प्रहरी। र सुशासन र भ्रष्टाचार नियन्त्रणमा उल्लेखनीय सुधार अझै भएको छैन भन्दै प्रधानमन्त्री प्रचण्डको भनाई। प्रचण्डलाई सुभाष चन्द्र नेमाङको व्यङ्ग्य, नाम बिर्से अनुहार झलझल्ती सम्झिन्छु। अब हेर्नुहोस् पुरा समाचार। दर्शकबिन नमस्कार, तपाईहरू यति बेला युवा नेपाली युट्युब च्यानल हेर्दै हुनुहुन्छ। दर्शकबिन, यदि हाम्रो च्यानल युवा नेपालीसँग अझै पनि सब्सक्राइब गरेर जोडिनु भएको छैन भने सब्सक्राइब गरी जोडिनुहोला, साथमै सँगै रहेको बेल आइकनलाई दबाउन पनि नभुल्नुहोला। दर्शक महानुभावहरू, तपाईहरूले हामीलाई कहाँदेखि हेर्दै हुनुहुन्छ, कस्तो अवस्थामा हेर्दै हुनुहुन्छ, देशदेखि हेर्दै हुनुहुन्छ या विदेशदेखि हेर्दै हुनुहुन्छ? दर्शकबिन, यदि तपाईहरूले हामीलाई रेगुलर हेर्नुहुन्छ भने रेगुलर र पहिलोपटक हेर्दै हुनुहुन्छ भने पहिलोपटक भने कमेन्ट बक्समा गई कमेन्ट गरी हाम्रो मेहनतको लागि एउटा सानो लाइक गर्न पनि नभुल्नुहोला। आउनुहोस् दर्शक महानुभावहरू, आजको पहिलो तथा विशेष खबरतर्फ लागौँ। दर्शकबिन, अन्ततः अत्यन्तै खुसीको खबर आएको छ। देशको चर्चित ललिता निवास जग्गा प्रकरणमा नीतिगत निर्णय लिने दुई पूर्व प्रधानमन्त्री माधव कुमार नेपाल र डाक्टर बाबुराम भट्टराईलाई केन्द्रीय अनुसन्धान ब्युरो सीआईबीले सोधपुछका लागि बोलाएको छ। दुवै नेता अहिले सत्तारूढ दल गठबन्धनमा आबद्ध छन् र ती दुवैजना प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डसँग पनि निकट रहेका छन्। पूर्व प्रधानमन्त्री दुवै माधव कुमार नेपाल र डाक्टर बाबुराम भट्टराईलाई सीआईबीले डाकेको जानकारी प्रहरी प्रधान कार्यालयबाट दिएको भारतीय सञ्चार माध्यम हिन्दुस्तान समाचारले लेखेको छ। हिजो बुधबार राति प्रहरी प्रधान कार्यालयबाट यस सम्बन्धमा लिखित निर्देशन आएपछि दुई पूर्व प्रधानमन्त्री र केही उच्च पदस्थ सरकारी कर्मचारीहरूलाई समेत बोलाइएको सीआईबी प्रमुख किरण बज्राचार्यले बताएको भारतीय सञ्चार माध्यमले लेखेको छ। पूर्व प्रधानमन्त्री दुवै माधव कुमार नेपाल र डाक्टर बाबुराम भट्टराईसँग सामान्य गरेर सीआईबीले उनीहरूसँग सोधपुछ गर्ने सञ्चार माध्यमले लेखेको छ। सर्वोच्च अदालतले भर्खरै ललित निवास जग्गा प्रकरणमा आदेश पालना गर्ने सरकारी कर्मचारीलाई थुनामा राखेर सोधपुछले मात्र काम नचल्ने भनेको छ। अदालतले आफ्नो आदेशमा सरकारी संयन्त्रलाई पिरामिड जस्तै जोडेर यस प्रकरणमा भ्रष्टाचार भएको टिप्पणी गरेको थियो। दर्शक महानुभावहरू, अन्ततः डाक्टर बाबुराम भट्टराई र माधव कुमार नेपाल अर्थात् नेपालका दुई ठूला पूर्व प्रधानमन्त्रीहरू समेत अब पक्राउ पर्ने पक्का पक्की भएको छ। दर्शक महानुभावहरू, यो प्रकरणले यति बेला राजनीतिक वृत्तमा हैला खैला भएका छ भने भ्रष्टाचारीहरूको निकै ठुलो धुवा उडेको छ। दर्शकबिन, यसैबीच यता गौर हत्याकाण्ड छानबिन गर्ने सहमति जसपामाथि सत्तारूढ दल गठबन्धनबाट भएको षड्यन्त्र मात्रै भएको प्रदीप पौडेलले बताएका छन्। पार्टी अध्यक्ष राजनीतिक मुद्दामा कतिपटक जेल गइसक्नु भएको छ। उहाँ यस्ता कुराले डराउने होइन, तर जसपा र पार्टी नेतृत्वलाई समाप्त पार्ने जुन षड्यन्त्र चलिरहेको छ, पार्टी र अध्यक्ष त चिन्नुमा हुन्छ नि उनले बताएका छन्। दर्शक महानुभावहरू, सरकार र गौर हत्याकाण्ड पीडित सङ्घर्ष समितिबीच करिब 17 वर्ष अगाडि भएको घटनाको छानबिन गर्ने सहमति भएपछि जनता समाजवादी पार्टी जसपा असन्तुष्ट रहेको छ। रौतहटको गौर स्थित राइस मिलमा 2063 चैत 7 गतेकै दिन तत्कालीन मधेसी जनाधिकार फोरम र नेकपा माओवादी केन्द्रको भातृ सङ्गठन मधेसी मुक्ति मोर्चाले सभा राखेका थिए। त्यही ठाउँमा सभा गर्न माओवादी पनि पुगेका थिए। त्यसपछि भएको झडपमा 27 जना माओवादी कार्यकर्ताको मृत्यु भएको थियो। दर्शक महानुभावहरू, यसैबीच गौर हत्याकाण्ड छानबिन गर्ने सहमति जसपामाथि सत्ता गठबन्धनबाट भएको षड्यन्त्र मात्रै भएको प्रदीप यादवले आरोप लगाएका छन्। दर्शक महानुभावहरू, उपेन्द्र यादवलाई यस घटनामा समाउनु पर्ने बताएका हुन्। दर्शकबिन, यसैबीच यता उपेन्द्र यादवले सरकार छोड्ने घोषणा गरे लगत्तै प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डलाई अप्ठ्यारो परेको छ। उपेन्द्र यादवले सरकार छोड्ने घोषणा गरे लगत्तै देउवाले सांसदीय बोर्डको बैठक बोलाएका छन्। दर्शकबिन, गौर हत्याकाण्डका पीडितसँग प्रचण्ड नेतृत्वको सरकारले 5 बुँदे सहमति गरेपछि केन्द्रीय राजनीतिक तरङ्गित बनेको हो। खास गरी सत्तारूढ दल गठबन्धनकै मुख्य घटक जनता समाजवादी पार्टीका अध्यक्ष उपेन्द्र यादव यतिबेला प्रधानमन्त्री एवं नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डसँग रुष्ट बनेका छन्। उनले आफूलाई फसाउने उद्देश्यले प्रचण्डले गौर हत्याकाण्डको फाइल खोल्न लागेको भन्दै सत्तारूढ दल गठबन्धनको मुख्य घटक नेपाली काङ्ग्रेसका सभापति शेरबहादुर देउवासँग गुनासो गरेका हुन्। सो लगत्तै देउवाले प्रधानमन्त्री दाहाललाई बालुवाटार पुगेर भेटेको र सो भेटमा उपेन्द्र यादव पनि सामेल भएको स्रोतको दावी रहेको छ। देउबा र यादवसँगको भेटमा भने प्रधानमन्त्री प्रचण्डले आफूले आन्दोलनरत पक्षको भावनालाई कदर गरेर वार्ता समिति बनाएको र गृह मन्त्रालयले 5 बुँदे सहमति गरेको स्पष्टीकरण दिएका थिए। कतिपयले भने प्रधानमन्त्री प्रचण्डले उपेन्द्र यादव र माधव कुमार नेपाललाई साइजमा राख्नको लागि गौर हत्याकाण्डको फाइल खोलेको र ललिता निवास जग्गा प्रकरणमा माधव कुमार नेपाललाई अनुसन्धानमा तानेको भनी टिप्पणी समेत गरेका छन्। दर्शकबिन, यसैबीच जसपाले त सरकार र गौर हत्याकाण्ड पीडित सङ्घर्ष समितिबीच भएको 5 बुँदे सहमतिलाई लिएर आपत्ति जनाएको छ र उक्त सहमतिको विरुद्धमा आन्दोलनमा उत्रिने सम्मको चेतावनी दिएको छ। हिजो यादवले काठमाडौँमा उपलब्ध केन्द्रीय कार्यकारिणी समिति सदस्यहरूसँग छलफल समेत गरिसकेका छन्। सो छलफलमा नेताहरूले प्रधानमन्त्री प्रचण्डले अध्यक्ष विरुद्ध घेराबन्दी गरेको भन्दै आवश्यक परे सरकारबाट बाहिरिएर आन्दोलनमा उत्रिनुपर्ने धारणा राखेको कुरा भइरहेको छ। जसपाका अध्यक्ष यादवले काङ्ग्रेस सभापति देउवासँग गम्भीर ढङ्गले कुराकानी राखेकाले आज या भोलिभित्रै राजनीतिक नयाँ ढङ्गले पनि अगाडि बढ्न सक्ने चर्चा चलिरहेको बुझिएको छ। यादवले एमाले अध्यक्ष केपी शर्मा ओलीसँग पनि भेटवार्ता गरेका छन्। यही सन्दर्भमा काङ्ग्रेस सभापति शेरबहादुर देउवाले पार्टीको सांसदीय दलको समितिको बैठक पनि बोलाउने घोषणा गरिसकेका छन्। आजै दिउँसो 4 बजे देउबा निकट धुम्बराईमा निवास धुम्बराईमा बस्ने बैठकमा सांसदमा जारी रहेको गतिरोध अन्त्य र उत्पन्न पछिल्लो राजनीतिक परिस्थितिको विषयमा छलफल गर्ने बताइएको छ। दर्शकबिन, यसैबीच यता काठमाडौँ महानगरपालिका 7 स्थित कपन खोलामाथि राखिएको स्ल्याब हटाउन काठमाडौँ महानगरपालिकाको नगर प्रहरीको टोली कपनको 7 तले पुगेको छ। बुढा नीलकण्ठ नगरपालिका र काठमाडौँ महानगरपालिका वडा नम्बर 7 को सिमानामा पर्ने कपन खोलामाथि राखिएको स्ल्याब हटाउन लागेको हो भने खोला माथिको स्ल्याब हटाउन डोजरसहित महानगरपालिकाको नगर प्रहरीको टोली पुगेको छ। स्ल्याब हटाउन गएको महानगर प्रहरीको नगर प्रहरी र स्थानीय बीच झडप समेत भएको हो। स्थानीयहरूबीच झडप भएपछि महानगरपालिकाको वडा नम्बर 7 का वडाध्यक्ष र बुढा नीलकण्ठ नगरपालिकाको मेयर बीच वार्ता भइरहेको नगर प्रहरी निरीक्षक शिव ढकालले जानकारी दिएका छन्। काठमाडौँ महानगरपालिकाले कुनै पनि जानकारी नदिई एकाएक साततालीमा डोजर लगेपछि बुढा नीलकण्ठ नगरपालिकाका जनप्रतिनिधिलाई स्थानीयले गुहारेका थिए। घटनास्थलमा मेयर मिठाराम अधिकारी, उपमेयर अनिता लामा र वडा नम्बर 10 का वडाध्यक्ष नवराज भट्ट पुगेको बताइएको छ। दर्शक महानुभावहरू, यसैबीच डोजर रोक्ने क्रममा वडाध्यक्ष तथा बुढा नीलकण्ठका प्रवक्ता नवराज भट्टराईमाथि महानगर प्रहरीले लचार पचार समेत गरेका थिए। त्यसपछि नेपाल प्रहरीको टोलीले डोजरको चाबी खोसेर काठमाडौँ महानगरपालिका 7 का वडाध्यक्ष विमला होडा र बुनोपाका जनप्रतिनिधिबीच वार्ता भएको बताइएको छ। दर्शक महानुभावहरू, यति बेला काठमाडौँमा निकै भीषण आन्दोलन तथा निकै ठुलो चर्काचर्की समेत भएको देखिएको छ। दर्शकबिन, यसैबीच यता राष्ट्रिय प्रजातन्त्र पार्टीका वरिष्ठ उपाध्यक्ष रविन्द्र मिश्रले काङ्ग्रेस महामन्त्री गगन थापालाई जवाफ फर्काएका छन्। महामन्त्री गगन थापाले बुधबार अन्तर्राष्ट्रिय आदिवासी दिवसको अवसरमा आयोजित कार्यक्रममा बोल्दै विचारभन्दा माथि देश मान्ने पार्टी काङ्ग्रेस होइन, काङ्ग्रेस विचार र सिद्धान्तमा चल्ने पार्टी हो भन्ने अभिव्यक्तिप्रति विमति राख्दै जवाफ फर्काएका हुन्। उनले फेसबुकमा लेखेका छन्, विचार व्यक्तिको हुन्छ, व्यक्ति एकल हुन्छ, विचार पार्टीको हुन्छ, पार्टी समूहको हुन्छ, देश सबै जनताको हुन्छ, जसभित्र व्यक्ति र पार्टी दुवैको विचार अटाउनु पर्दछ अनि देशभन्दा माथि विचार कसरी हुन्छ भन्ने बताएका छन्। देशको भूराजनीतिक र आन्तरिक अवस्थालाई मनन गरेर वैचारिक रूपमा आफू राजसंस्थावादी नभए पनि बीपी कोइरालाले अत्यन्त कठिन घडीमा समेत आफ्नो विचारभन्दा माथि देशलाई राखेर त्यसैले अनुपक्रियाशील रहेको उल्लेख गर्दै उनी राजनीतिकर्मी होइन राजनेता कहलिएको बताएका थिए। आफ्नै कार्यकर्ता र नेताको घाँटी रेट्ने, छातीमा गोली ठोक्ने माओवादीको बैशाखी नटेकी काङ्ग्रेसले राजनीति गर्ने नसकेको भन्ने बताएका छन्। उनले गगन थापा आफै प्रधानमन्त्री भए पनि फाटफुट केही राम्रा काम बाहेक समग्र देश रूपान्तरणको कार्य गर्न नसकिने उनको भनाइरहेको छ। दर्शकबिन, यसैबीच यता 710 जना भित्र नपरेका नेवी सङ्घका नेताहरूले सभापति शेरबहादुर देउवाको घर घेर्न जाँदैछन्। नेपाल विद्यार्थी सङ्घको असन्तुष्ट नेताहरूले आज नेपाली काङ्ग्रेस सभापति शेरबहादुर देउवा निवास घर घेराउ गर्ने भएका छन्। हालै मनोनित केन्द्रीय सदस्यहरूमा सक्रिय कार्यकर्ता नपरेपछि नेवी सङ्घका असन्तुष्ट समूहले हिजो सानेपा स्थित काङ्ग्रेस केन्द्रीय कार्यालय घेराउ तथा नाराबाजी गरेका थिए। तर उनीहरूलाई सानेपा स्थित केन्द्रीय कार्यालय जान नदिएपछि आज पार्टी सभापति शेरबहादुर देउवाको घर निवास घेराउ गर्ने तयारी गरेको बुझिएको छ। नेवी सङ्घका अध्यक्ष असन्तुष्ट समूहका विद्यार्थी नेता योगेन्द्र रावलले पार्टी कार्यालयमा प्रवेश नै गर्न नदिएपछि सभापति देउवा निवास घेर्ने तयारी गरेको बुझिएको छ। उनका अनुसार धुम्बराई स्थित देउवा निवासमा आज नेवी सङ्घका असन्तुष्ट समूह घेराउ गर्न जानेछन्। उनले नेवी सङ्घ केन्द्रीय समिति सदस्य मनोनयनमा पुनर्विचार गर्न दबाब दिने बताएका हुन्। असन्तुष्ट समूहको नेतृत्वको गर्ने विद्यार्थी नेता प्राध्यापक प्रेम चलाउने माथि हातपात गर्ने नेता हुन्। नेवी सङ्घका अध्यक्ष दुजुङ शेर्पाको सिफारिसमा सभापति देउवाले 710 जनालाई केन्द्रीय समितिमा मनोनयन गरेका छन्।